स्थानीय तह पुनर्संरचनाबारे छलफल गर्न कंग्रेस संसदीय दलको बैठक जारी। अधिकार क्षेत्र निर्धारण गरेपछि मात्र संख्याबारे धारणा बनाउन नेतृत्वलाई सांसदको सुझाव। भारत भ्रमण पूरा गरी उपप्रधानमन्त्री निधि स्वदेश फिर्ता। दुई मुलुकबीच उच्चस्तरीय भ्रमण निश्चित भएको दावी। टर्कीद्वारा सिरियाको उत्तरी क्षेत्र स्थित इस्लामिक स्टेटको अखडामा भीषण बमबारी जारी। र एएफसी कप प्री छनौटमा 3 स्टार कम्बोडियाको लीग विजेता नागा वर्ल्डसँग भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
स्थानीय तह पुनर्संरचनाबारे छलफल गर्न कंग्रेस संसदीय दलको बैठक बसिरहेको छ। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा जारी बैठकमा राज्य पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द शर्मा पौडेलले स्थानीय तह पुनर्संरचनाबारे आयोगले तयार पारेको प्रतिवेदनबारे जानकारी गराउनु भएको छ। आयोगको जानकारीपछि समूहगत चरणमा भएको छलफलको निष्कर्ष सभापति शेरबहादुर देउवालाई बुझाइएको छ। सात प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदलाई सातै समूहमा विभाजन गरी समूहगत छलफल गरिएको थियो। सबै समूहले आयोगले प्रस्ताव गरेको 565वटा स्थानीय निकायको अधिकार क्षेत्रबारे स्पष्ट भएपछि मात्र संख्याबारे धारणा बनाउन नेतृत्वलाई सुझाव दिएका छन्। अहिलेको जिल्लाको जस्तो अधिकार क्षेत्र राख्ने भए सो संख्या निकै ठूलो हुने तथा गाविसको जस्तो अधिकार क्षेत्र भए निकै सानो हुने अधिकांशको सुझाव रहेको कंग्रेस सांसद रामहरि खतिवड़ाले जानकारी दिनुभयो। सबैका लिखित सुझावपछि सभापति देउवाले अहिले आफ्नो धारणा राखिरहनु भएको छ। हिजो सकिएको जिल्ला सभापतिहरूको भेलामा समेत कंग्रेसले सात प्रदेशबाट छुट्टा छुट्टै सुझाव संकलन गरेको थियो। सभापतिहरूको भेलाले जनसंख्या र भौगोलिक दुवैलाई आधार बनाएर स्थानीय निकाय पुनर्संरचना गर्नुपर्ने सुझाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले अघिल्लो साता गर्नुभएको सर्वदलीय बैठकले 15 दिनभित्र स्थानीय निकाय पुनर्संरचनाबारे धारणा तय गर्न आग्रह गरेपछि दलहरूले सक्रियता बढ़ाएका हुन्।
भारतको 5 दिने भ्रमण पूरा गरी स्वदेश फर्किएका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले दुई देशबीच उच्चस्तरीय भ्रमण गर्ने निश्चित भएको बताउनु भएको छ। मन्त्री निधिले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण तथा भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण निश्चित भएको बताउनु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग निधिले आफ्नो भारत भ्रमण सफल भएको र यसको उपलब्धि प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा देखिने समेत दावी गर्नुभयो। भारतले नयाँ सरकारलाई उच्च महत्व दिएको बताउँदै उहाँले उच्च अधिकारीसँगको भेटमा आफूले संविधान कार्यान्वयन र स्थानीय निकायको निर्वाचन अहिलेको सरकारको प्राथमिकता भएको अवगत गराएको बताउनुभयो। सरकार बन्नु अघि माओवादी केन्द्र र कंग्रेस बीचको 7 बुँदे सहमति तथा दुवैले मधेसी मोर्चासँग गरेको 3 बुँदे सहमतिले नै सरकारको प्राथमिकता निर्धारण गरेको उहाँको भनाइ थियो। भ्रमणका क्रममा निधिले भारतीय राष्ट्रपति प्रणब मुखर्जी, प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह लगायतका नेताहरूसँग भेट गर्नुभएको थियो।
वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले ललितपुरका 3वटा ग्यास कम्पनीका गोदाम सिलबन्दी गरेको छ। शंखमूलको लुम्बिनी ग्यास उद्योगको आधिकारिक विक्रेता एनर्जेटिक ट्रेडिङ, बालकुमारी स्थित सिद्धार्थ ग्यास र त्रिवेणी ग्यास उद्योगको गोदाम सील गरिएको हो। अनुगमनका क्रममा कमतौल भएको, म्याद नाघेको तथा गुणस्तरहीन सिलिण्डर बिक्रीका लागि राखेको पाइएपछि विभागको टोलीले आज सील गरेको छ। गोदाममा सील गरेपछि अनुगमन टोलीले ग्यास बिक्री वितरणमा भएको अनियमितताबारे 3 दिनभित्र गुणस्तर तथा नापतोल विभागमा लिखित स्पष्टीकरण दिन ती कम्पनीलाई निर्देशन दिएको छ। गुणस्तर तथा नापतोल विभाग तथा जिल्ला विकास समिति ललितपुरको संयुक्त टोलीले हिमाल, सिद्धार्थ, त्रिवेणी र लुम्बिनीको फिलिङ स्टेशनमा पनि अनुगमन गर्ने जनाएको छ। ग्यास भरिने स्थानमा नै गडबडी भेटिए कम्पनीमा सिलबन्दी गरिने अनुगमन टोलीका संयोजक कमल ओझाले बताउनुभयो।
मन्त्रीपरिषद बैठक आज बस्दैछ। सरकारको काम कारवाहीको समीक्षा तथा विभिन्न संवैधानिक निकायमा राजनैतिक नियुक्तिका सम्बन्धमा निर्णय गर्न बैठक बस्न लागेको हो। यसैगरी प्रधानमन्त्रीको विशेष दूतका रूपमा भारत भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि र चीन भ्रमणबाट फर्किएका उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले भ्रमणको उपलब्धिबारे मन्त्रीपरिषद बैठकमा ब्रिफिङ गर्नुहुनेछ। निधि आजै स्वदेश फर्कँदै हुनुहुन्छ भने महरा गत साता नै काठमाडौँ आउनु भएको हो। यसलाई पुनः एकपटक सुन्नुहोला। निधि आज स्वदेश फर्कनु भएको छ भने महरा गत साता नै काठमाडौँ आउनु भएको हो। मन्त्रीपरिषद बैठक बिहान 9:30 बजे बस्ने भनिए पनि निधि स्वदेश फर्कन ढिलाइ भएकाले अपराह्न 4 बजेका लागि सारिएको छ। यस्तै बैठकमा यही महिनाको अन्तिम साता हुने भनिएको प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको एजेन्डाबारे समेत छलफल हुने एक मन्त्रीले जानकारी दिए। चीन भ्रमण गरी फर्किएका उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले भने भ्रमणको उपलब्धिबारे प्रधानमन्त्रीलाई जानकारी गराइसक्नु भएको छ।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको आठौं अर्थमन्त्री स्तरीय बैठकमा भाग लिन उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महरा आज पाकिस्तान जाँदै हुनुहुन्छ। सार्क राष्ट्रमा साझा व्यापार तथा लगानी प्रवर्धनबारे छलफल गर्न आठौं अर्थमन्त्री स्तरीय बैठक पाकिस्तानको राजधानी इस्लामाबादमा आगामी बिहिबार शुरू हुँदैछ। मन्त्री महरा कतार एयरवेजबाट राति 9:30 बजे त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। सार्क राष्ट्रमा साझा लगानी र व्यापारको सम्भावनाका सम्बन्धमा बैठकमा छलफल हुने अर्थ मन्त्रालयले जनाएको छ। यस्तै बैठकमा सार्क विकास कोष स्थापनाका लागि दक्षिण एसियाली राष्ट्रको भौतिक पूर्वाधार विकासबारे पनि छलफल हुनेछ। गत वर्ष नेपालमा भएको सार्क अर्थमन्त्री स्तरीय बैठकमा भएको निर्णयको कार्यान्वयनका सन्दर्भमा पनि बैठकमा छलफल हुने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दाङको तुलसीपुर 1 7 तलेमा पहिरो जाँदा दाङ सल्यान सड़क खण्ड अवरूद्ध भएको छ। आज बिहान गएको पहिरो अहिलेसम्म पनि हटाइएको छैन। सड़क अवरूद्ध भएपछि बिरामीहरू समेत अलपत्र परेका छन्। कतिपय यात्रुहरू लामो दूरीसम्म पैदल यात्रा गर्न बाध्य छन्। दाङ सल्यान सड़कका लागि खटिएको डोजर बिग्रिएका कारण पहिरो हटाउन ढिला भएको मध्य पश्चिम सड़क डिभिजन कार्यालयका निमित्त प्रमुख नरबहादुर चन्दले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। टर्कीले सिरियाको उत्तरी क्षेत्र स्थित इस्लामिक स्टेट आइएसका अखडामा बमबारी शुरू गरेको छ। जराब्लुस शहरबाट IS लडाकुलाई भगाउने अभियान स्वरूप सो बमबारी गरिएको टर्कीका सुरक्षा अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आक्रमणका लागि सिरियाली सीमावर्ती शहर गाजियानटेपमा टर्कीको समर्थन प्राप्त करिब 1500 सिरियाली लडाकुहरू तयारी अवस्थामा रहेको जनाइएको छ। गत आइतबार टर्कीमा 50 जना भन्दा बढ़ीको ज्यान जाने गरी विवाह समारोहमा भएको आत्मघाती आक्रमणमा आइएसको संलग्नताको आशंकापछि यो बमबारी गरिएको हुन सक्ने बताइएको छ। टर्कीमा पछिल्लो पटक बम आक्रमणका श्रृंखलाबद्ध घटनाहरू बढ़ेका छन्।
अब खेल प्रसंग। मंगोलियामा जारी एएफसी कप प्री छनौट फुटबलको आफ्नो दोस्रो खेलमा नेपाली राष्ट्रिय लीग विजेता थ्री स्टारले अहिले कम्बोडियाको नागा वर्ल्ड फुटबल क्लबसँग प्रतिस्पर्धा गरिरहेको छ। मंगोलियाको उलानबटोर स्टेडियममा जारी खेलमा थ्री स्टारलाई कम्तीमा बराबरीको नतिजा आवश्यक छ। पहिलो हाफको खेल चलिरहँदा दुवैतर्फबाट गोल हुन सकेको छैन। आफ्नो पहिलो खेलमा थ्री स्टारले घरेलु राष्ट्रिय लीग विजेता इर्जिम क्लबलाई 2-0 हराएको थियो। 9 राष्ट्रका लीग विजेता टोलीलाई 3 समूहमा विभाजन गरी सञ्चालित प्रतियोगितामा समूहका शीर्ष स्थानमा रहने टोलीले एएफसी कप फुटबलको छनौट खेल्ने अवसर पाउनेछन्।
ब्राजिलको रियो दी जेनेरियोमा चौधौं संस्करणको ग्रीष्मकालीन ओलम्पिक समापन भइसकेको छ। सँगै नेपालको सहभागिताको औपचारिक अध्यायले पनि 4 वर्षका लागि विदा लिएको छ। नेपालको प्रदर्शन ओलम्पिकमा सबैले कल्पना गरे जस्तै अमिट छाप छोड्ने किसिमको रहेन। पौडीका शिरेश गुरूङ र एथलेटिक्सकी सरस्वती भट्टराईले राष्ट्रिय रेकर्ड बनाउनु बाहेक अन्य खेलाड़ीको प्रदर्शन उल्लेख्य रहन सकेन। बिरालो बाँधेर श्राद्ध गर्ने भने जस्तै छ ओलम्पिकमा नेपालको सहभागिता। आखिर किन त? एक रिपोर्ट।
सन् 1968 को मेक्सिको ओलम्पिकलाई छाडेर अन्य सबै संस्करणमा सहभागी नेपालको प्रदर्शन, नतिजा र नियति विगत भन्दा फरक रहेन। न त यस विषयमा कहिल्यै गम्भीर समीक्षा नै भयो। राजनीतिकरणले धमिरा लागेको खेलकुदमा ओलम्पिक प्रतियोगिताको यथेष्ट समीक्षा हुन नसकेको ओलम्पियन दीपक विष्टको अनुभव छ।
हरेक खेलमा खेल भइसकेपछि के प्रब्लम भएछ, के गर्ने त, कहाँनिर बिगारे त हामीले, कहाँनिर हामीले सघाउनु पर्ने छ, कुन खेल स्ट्राटेजीमा कुन प्लानिङमा लानु पर्यो, के के गर्नु पर्यो मेडल जित्नका लागि भन्ने कुराको समीक्षा हुनुपर्छ र त्यो समीक्षा अनुसारले जुन किसिमको एउटा खेलकुदमा घिनौनो राजनीतिले हाबी भएको छ त्यो हुनै दिँदैन र त्यतातिर ध्यानै दिँदैनन् भनौँ।
दक्षिण एसियाली खेलकुदमै कमजोर नेपालका लागि एसियाली प्रतियोगिता नै कठिन चुनौती हो। ओलम्पिक नेपालका लागि अझै टाढाको फल। कमजोर पूर्वाधार र दीर्घकालीन खेल रणनीतिको अभावमा नेपाली खेलकुद अहिले त्यो फल चाख्ने ल्याकत राख्दैन। पुनः विष्ट।
हामी ओलम्पिकमा गोल्ड मेडल, एसियन गेममा गोल्ड मेडल, साउथ एसियनमा गोल्ड मेडल ल्याउने बाटोतिर लागेका छैनौँ। हामी ओलम्पिकमा गोल्ड मेडल ल्याउँदाखेरि के कस्ता पूर्वाधारहरू चाहिन्छन्, के कस्ता प्रोग्रामहरू चाहिन्छन्, के कस्ता रणनीतिहरू चाहिन्छन्, ती रणनीति ती प्रिपरेसनमा कहिले पनि हामी लागेका छैनौँ। हामी।
रियो ओलम्पिकमा नेपालका 7 खेलाड़ीले 5 खेलमा सहभागिता जनाए। त्यसमा 5 खेलाड़ी ओलम्पिकको अनिवार्य सहभागिता र अन्य 3 खेलाड़ी वाइल्ड कार्डको सहयोगमा ब्राजिली भूमिमा उत्रिएका थिए। सबैको ध्यान एउटै थियो, व्यक्तिगत र राष्ट्रिय कीर्तिमानमा सुधार गर्ने। ओलम्पियन सुरेन्द्र हमाल राज्यको लगानीको अभावमा नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्न नसक्ने ठोकुवा गर्छन्।
अरू देशमा अब ओलम्पिकको लागि 4 वर्ष 8 वर्षको ट्रेनिङ हुन्छ। अब हामी कहाँ 2 वर्ष 2 महिना 3 महिनाको ट्रेनिङले ओलम्पिकमा पदक जित्नु भनेको त त्यो दिवा स्वप्न मात्रै हो। त्यो हाम्रो पालीमा पनि त्यस्तै नै थियो। अब त्यसमा चाहिँ राज्यले पनि समीक्षा गर्नु पर्यो। हाम्रो खालि सहभागिता मात्रै हो, त्यहाँ गएर हामीले नेसनल हामीले त्यहाँ जित्ने मेडल जित्ने होइन, मेडल जित्ने सम्भावना पनि छैन।
ओलम्पिकमा पदकको आश गर्न कम्तीमा एसियाली स्तरमा आफूलाई अब्बल साबित गर्न सक्नुपर्छ। दक्षिण एसियाली स्तरमै रुमली रहने खेलकुदलाई उकास्न खेलाडी एक्लैको मेहनतले अपुग्छ भन्ने प्रमाण ओलम्पिकका आधा दशकको नेपाली अनुभवले सिकाइसकेको छ। राज्यको पहल कदमी बिना नेपाली खेलकुद अगाडि बढ्न नसक्ने ओलम्पियन हमालको बुझाइ छ।
त्यो अहिले हामी खेल्ने बेला र अहिलेको यथास्थिति नै छ भाइ, यथास्थिति नै छ। हिजो जस्तो थियो खेलकुद अहिले पनि त्यस्तै छ। खेलकुद अगाडि बढ्न सकिरहेको छैन। खेलकुद अगाडि बढ्नको लागि राज्यले नै इनिसिएटिभ लिनुपर्छ, क्लोज क्याम्पहरू बस्नुपर्छ, लङ टर्म प्रोग्राम हुनुपर्छ। अब हामी कहाँ त त्यस्तो केही व्यवस्थै छैन, न टुर्नामेन्ट हुन्छ न केही हुन्छ।
कान्छी खेलाडीका रूपमा प्रतियोगितामा सहभागी गौरीका सिंहको चर्चालाई छाड्ने हो भने रियो ओलम्पिकमा नेपालको यात्रा साँच्चीकै बिर्सन लायक रह्यो। अझ रोचक कुरा के भने गौरीका माथि उनका परिवारले गरे जति लगानी पनि राष्ट्रले गरेको छैन। ढुङ्गाको काप फोरेर उम्रने एकाध पिपलमा गौरीका पर्छिन्, तर अहिले नेपाली खेलकुदले हजारौं पिपल हुर्काउनु छ। त्यसका लागि राज्यले प्रशस्त मलजल गर्नै पर्छ। होइन भने भाइचाराका लागि मात्र कर्मकाण्डी रूपमा ओलम्पिकमा सहभागिता जनाउनु पर्नका कारणबारे सरोकारवाला निकायले जवाब दिने बेला आइसकेको छ। रेडियो कान्तिपुरका लागि हेम विक्रम केसी, पुलचोक, ललितपुर।
हस्ते यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी दिवा र म प्रतीक्षा बिदा माग्छौ। नमस्कार।